काठमाडौँ महानगरपालिकासँग गरेको सम्झौता विपरीत खुल्ला मञ्चमा बनाइएका अवैध सटरहरू शनिबार भत्काइएको छ। शनिबार मध्याह्न 12 बजे महानगरपालिकाले खुल्ला मञ्चभित्र डोजर लगेर धमाधम सटर भत्काएपछि व्यापारीहरू अलमल्ल परेका थिए। 81 पसलमा डोजर चल्न थालेपछि कतिपय व्यापारीहरूले आफ्ना सामान बाहिर निकाल्न भ्याए भने कतिपयका सामान डोजरले तितर-बितर बनाएको थियो। काठमाडौँ महानगरपालिकाले जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहयोगमा डोजर चलाएको हो। डोजर चल्ने समय अवधिभर खुल्ला मञ्च वरिपरि प्रहरी परिचालन गरेर सर्वसाधारणलाई भित्र जान दिइएको थिएन। सटर डोजरले भत्काएपछि व्यापारीहरू आक्रोशित भएका थिए। सटर बनाउँदासम्म चुप बसेको महानगरपालिकाले अहिले अचानक सटर भत्काएको भन्दै आफूले लाखौं तिरेर सटर भाडामा लिएकाले कसले क्षतिपूर्ति दिने भन्दै व्यापारीहरू आक्रोशित देखिन्थे। खुल्ला मञ्चमा प्रधानमन्त्रीकै ठाडो आदेशमा डोजर चलाइएको बताइएको छ। यता काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्की भने खुल्ला मञ्चमा डोजर चलेको सूचना पाएर हतार हतार कार्यक्रम छाडेर आएको प्रतिक्रिया दिइन्। उनले शनिबार नै डोजर चलाउने विषयमा आफूलाई कुनै पनि जानकारी नभएको र माथिको आदेशमा डोजर चलेको बताइन्।
यो भत्काउने त मलाई त निर्देशन दिनुभएको थियो मेयर साहबले, हिजो मात्र मलाई पत्र दिनुभएको थियो होइन। अब धेरै कुराहरू पनि भयो, लम्बाइ चौडाइ यो चिगम जस्तो ताने अब मात्र भयो। अब मैले सुन्नमा किनभने त्यो हो भने त महानगरपालिका उपमेयरले पनि थाहा पाउनु पर्ने हो, मलाई त यो जानकारी छैन, थाहा नभएको कुरालाई त होइन। अब त्यसै कारण चाहिँ यो चाहिँ मैले माथिबाट नै आदेशबाट चाहिँ आज यो चाहिँ भत्काइएको भन्ने कुरा चाहिँ मैले जानकारी पाएँ।
डोजर चल्ने बेलासम्म आफ्नै सामान सम्हाल्न व्यस्त भएका व्यापारीहरू उपप्रमुख खड्की आएपछि भने निकै आक्रोशित बनेका थिए। व्यापारीहरूले उपप्रमुख विरुद्ध चर्को नाराबाजी लगाएपछि उनलाई सुरक्षाकर्मीको घेरामा गाडीभित्र लगिएको थियो। त्यस्तै व्यापारीहरूको क्षतिपूर्तिका विषयमा भने प्रमाणसहित आएमा दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले प्रतिक्रिया दिएका छन्।
त्यो अनुसन्धान हुन्छ र त्यो दोषीलाई कारवाही हुन्छ। त्यस पछाडि मात्रै यो अनुसन्धानबाट देखिसकेपछि उहाँहरूले कसलाई कति पैसा दिनुभएको छ, के के शर्त राख्नु भएको छ, सम्झौता के गर्नुभएको छ, त्यो अनुसारको चाहिँ उहाँहरूसँग भएका सकेसम्म पर्याप्त नभए न्यूनतम प्रमाण राखेर उहाँले जारी दिनुहोस्। त्यो हामी प्रहरीलाई गहिरो रूपमा अनुसन्धान गर्न लाउँछौँ र दोषीलाई कारवाही गरेर उहाँहरूको जे सकिन्छ त्यो उपलब्ध गराउन हामी प्रयास गर्छौँ।
खुल्ला मञ्चभित्र बनाइएका 52 सटरमध्ये 43वटा सटरहरू डोजर लगाएर भत्काइएको छ। 9वटा सटर भने सम्झौता अनुरूप नै भएकाले नभत्काएको बताइएको छ। जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सका मनोज कुमार भेटुवालले खुल्ला मञ्चमा अवैध सटर बनाएर व्यापार गर्न भाडामा दिएका थिए। यस प्रकरणमा महानगरपालिकाको समेत मिलोमतो रहेको खुलासा भएको थियो। क्यामेरामा सञ्जय डङ्गोलका साथमा सीता शर्मा, काठमाडौँ।